नमस्कार साथीहरू, आज मैले लोकसेवा आयोगद्वारा लिइने प्रथम पत्रको विभिन्न प्रतियोगितात्मक परीक्षा र शिक्षक सेवा आयोग र अन्य प्रतिस्पर्धात्मक परीक्षाका लागि निकै उपयोगी हुने गरी समसामयिक विषयवस्तुलाई मध्यनजर गरी केही महत्त्वपूर्ण प्रश्न र तिनको व्याख्यासहित लिएर आएको छु। यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, यस्तै भिडियो चाहनुहुन्छ भने यो पेजलाई सब्सक्राइब गरी यो भिडियोलाई सेयर समेत गरिदिनु होला। आज मैले समसामयिक विषयवस्तुलाई समेटेर एउटा भिडियो बनाएको छु। यसमा व्याख्या सहितको हुनेछ। आउनुहोस्, यो भिडियो सुरु गरौँ। आजको पहिलो प्रश्न रहेको छ, नेपालमा हाल कति प्रतिशत वन क्षेत्र रहेको छ? अप्सन एमा रहेको छ 31%, अप्सन नम्बर बीमा रहेको छ 45.31%, अप्सन नम्बर सीमा रहेको छ 41.69% र अप्सन नम्बर डीमा रहेको छ 3.62%। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 45.31%। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा कुल 45.31% वन क्षेत्र रहेको छ, जसमा 41.69% वन र 3.62%, जुन यो 3.62% रहेको छ, यो नेपालमा रहेको झाडी क्षेत्र रहेको छ। 41.69 भन्ने अप्सन रहेको थियो, यो भनेको नेपालमा रहेको शुद्ध वन हो, वन क्षेत्र हो यो। र 31% अप्सन नम्बर एमा 31% थियो, यो भनेको विश्वको कुल भूभागको करिब 31% वन क्षेत्र रहेको छ भन्ने हो। साथीहरू, प्रश्नतिर लागौँ। नेपालको 66औं साक्षर जिल्ला कुन हो? अप्सन नम्बर 1 मा रहेको छ मुगु, अप्सन नम्बर 2 मा रहेको छ जुम्ला, अप्सन नम्बर सीमा रहेको छ डोल्पा, अप्सन नम्बर सीमा रहेको छ डोटी। यसको सही उत्तर जुम्ला रहेको छ। जुम्ला नेपालको 66औं साक्षर जिल्ला हो। जुम्ला 2081 मङ्सिर 12 गते साक्षर जिल्ला घोषणा भएको हो। नेपालको सबैभन्दा पछि घोषणा भएको अथवा 66औं जिल्ला हो जुम्ला। नेपालमा प्रथम साक्षर जिल्ला भनेको सिन्धुपाल्चोक जिल्ला रहेको छ। साथीहरू, तेस्रो प्रश्नतिर लागौँ। हाल गोरखापत्र कति भाषामा प्रकाशित हुन्छ भन्ने प्रश्न रहेको छ। गोरखापत्रले हाल 45 भाषामा समाचार प्रकाशित गर्ने गरेको छ। 45औं भाषाको रूपमा आम्बुले राई 2081 पुस 11 देखि प्रकाशित गर्दै 45 भाषाबाट गोरखापत्र प्रकाशित हुन थालेको हो। 44औं भाषाको रूपमा रानाथारू 2081 असोज 22 देखि प्रकाशित हुन थालेको। यो रानाथारू विशेष गरेर कञ्चनपुरतिर अथवा कञ्चनपुर र कैलालीतिर विशेष गरेर बोलिने भाषा हो। र 43औं भाषाको रूपमा भने याक्खा भाषालाई नेपालको गोरखापत्रमा प्रकाशित गर्न थालिएको रहेको छ। नेपालमा हाल कति प्रजातिका चराहरू पाइन्छन् भन्ने प्रश्न रहेको छ। नेपालमा हाल कति प्रजातिका चराहरू पाइन्छन्? अप्सन नम्बर 1 मा रहेको छ 878, अप्सन नम्बर बीमा रहेको छ 890, अप्सन नम्बर सीमा 897, अप्सन नम्बर डीमा रहेको छ 898। र यसको सही उत्तर रहेको छ साथीहरू 897। नेपालमा 897 प्रजातिका चराहरू फेला परेका छन्। 897औं फेला परेको चरा भनेको गेरुमुहार चाँचर भन्ने हो। यो चरा माथिल्लो मुस्ताङमा करिब 3100 मिटरको हाइटमा फेला परेको छ। चराविद शङ्कर तिवारीले यो चरालाई फेला पारेको हो। र नेपालको 896औं चराको रूपमा भने तालुधर्से अर्जुनकलाई लिएको थियो। अर्को प्रश्नमा लागौँ। नेपाल सरकारले कुन दशकलाई पर्यटन दशकको रूपमा मनाउने भएको छ? नेपाल सरकारले कुन दशकलाई पर्यटन दशकको रूपमा मनाउने भएको छ? अप्सनमा रहेको छ एमा 2024देखि 2034 सम्म, बीमा 2025देखि 2035 सम्म, अप्सन नम्बर सीमा 2026देखि 2036 सम्म र अप्सन नम्बर डीमा रहेको छ 2024देखि 2035 सम्म। र यसको सही उत्तर रहेको छ option number be. Option number बीमा 2025देखि 2035 सम्म। 2025देखि 2035लाई पर्यटन दशकको रूपमा मनाउने निर्णय नेपाल सरकारले गरेको छ। नेपालमा सन् 1998मा पहिलो पटक पर्यटन दशकको रूपमा मनाइएको थियो।
नेपालमा पहिलो पर्यटन दशक नभएर पर्यटन वर्षको रूपमा 1998लाई मनाइएको थियो। सन् 2020लाई नेपाल भ्रमण वर्ष मनाउने निर्णय भएको थियो, तर कोभिड-19ले गर्दाखेरि नेपाल भ्रमण वर्ष 2020 पूर्ण रूपमा सफल हुन भने सकेको थिएन। अर्को प्रश्न रहेको छ, नेपालमा सम्पत्ति शुद्धिकरण निवारण दिवस कहिले मनाइन्छ? नेपालमा सम्पत्ति शुद्धिकरण दिवस कहिले मनाइन्छ? अप्सनमा रहेको छ माघ 14 गते, माघ 16 गते, फागुन 7 गते र पुस 16 गते। यहाँ फागुन 7 गते भनेको नेपालमा फागुन 7 गते प्रजातन्त्र दिवस मनाइन्छ। यो चाहिँ सम्पत्ति शुद्धिकरण दिवस होइन। त्यसै गरेर माघ 16 गते भनेको नेपालमा शहीद दिवस मनाइन्छ। त्यसै गरेर पुस 16 भनेको नेपालमा सम्पत्ति शुद्धिकरण निवारण मनाउनको लागि मन्त्री परिषदले गरेको निर्णय भनेको पुस 16 हो र नेपालमा सम्पत्ति शुद्धिकरण दिवस भनेको माघ 14 गते मनाइन्छ। माघ 14 गते मनाइने भएको छ नेपालमा। विक्रम सम्वत 2081 पुस 16 गतेको मन्त्री परिषदको निर्णयबाट यसलाई पारित गरेको हो। सोही दिनको मन्त्री परिषद निर्णयबाट नेपालमा वाणिज्य नीति 2081 पनि स्वीकृत भएको हो। यो पनि याद रहोस्। लागौँ आजको सातौं प्रश्नतिर। बैंक अफ the year 2024बाट सम्मानित हुने नेपाली बैंक कुन हो भन्ने छ। बैंक अफ the year 2024बाट सम्मानित हुने नेपाली बैंक, यसको सही उत्तर रहेको छ option number A, Citizen Bank Nepal. Citizen Bank नेपालले बैंक अफ the year 2024बाट सम्मानित भएको हो। योभन्दा पहिला बैंक अफ the year 2023 भने प्रभु बैंकले प्राप्त गर्न सफल भएको थियो। यो सम्बन्धमा थप जानकारी हेरौँ। Citizen Bank Nepal bank of the year 2024 घोषित भएको हो। 2023मा भने bank of the year Prabhu bank limited घोषित भएको थियो। यो अवार्ड the banker म्यागाजिनले प्रदान गर्दछ। यसले ब्याङ्कर म्यागाजिनले यसलाई पब्लिस गर्ने गर्दछ। अर्को प्रश्नतिर, कैलालीको चिसापानीमा निर्माण हुने केबल कारको लम्बाइ कति रहेको छ भन्ने रहेको छ आठौँ प्रश्न। यसको सही उत्तर हो अप्सन नम्बर बी 3.1 किलोमिटर। नेपालको कैलाली जिल्लाको चिसापानीमा 3.1 किलोमिटर लामो केबल कारको निर्माण हुने भएको छ। यसको नाम जापादेवी केबल कार रहने भएको छ। 2081 पुस 13 गते यसको शिलान्यास भएको हो र त्यसपछि कैलालीको मोहन्याल गाउँपालिका र चुरे गाउँपालिकालाई जोडेर करिब 3.1 किलोमिटर लामो केबल कारको निर्माण हुने भएको हो। अर्को प्रश्नमा लागौँ। अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टरको निधन कहिले भएको हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 2024 डिसेम्बर 29। 2024 डिसेम्बर 29मा अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टरको निधन भएको हो। कार्टरले सन् 1977देखि 1981सम्म राष्ट्रपतिको रूपमा अमेरिकामा सेवा गरेका थिए। इजरायल र इजिप्ट बीचको डेभिड सम्झौता गर्न मध्यस्थता गरी शान्ति सम्झौता गरेकोले जिमी कार्टरले सन् 2002मा नोबेल शान्ति पुरस्कार समेत प्राप्त गरेका थिए। यो रहेको छ जिमी कार्टर सम्बन्धी लोकसेवामा सोध्न सक्ने एउटा सम्भावित प्रश्न यो पनि रहेको छ। त्यसैगरी आजको दशौं प्रश्न रहेको छ, सातौं साफ च्याम्पियनसिप 2024 को उपाधि कसले जित्यो? यसको सही उत्तर रहेको छ बङ्गलादेश। सातौं साफ च्याम्पियनसिप 2024 नेपालमा भएको हो र यसमा बङ्गलादेशले नेपाललाई पराजित गरेको थियो। भारत भने यसपटक नेपालसँग पराजित भएको थियो। अहिलेसम्मका सबै साफ च्याम्पियनसिपको फाइनल विजेता भारत यसपालि भने उपविजेता पनि बन्न सकेन र यो सँगै नेपालले यसपटक छैटौं पटक साफ च्याम्पियनसिपको उपविजेता समेत बनेको थियो। थप जानकारी हेरौँ। बङ्गलादेशले नेपाललाई 2-1 को गोल अन्तरमा हराएको थियो। नेपाल छैटौं पटक उपविजेता बनेको हो। 2024 को अक्टोबर 17देखि 30 सम्म सञ्चालन भएको यसमा सहभागी जम्मा 7वटा सार्क राष्ट्रहरू भएका थिए, अफगानिस्तान बाहेकको। यसको आयोजक भने नेपाल रहेको थियो। अर्को प्रश्नतिर लागौँ।
हेन्ली पासपोर्ट सूचकाङ्क 2025मा नेपालको स्थान कति रहेको छ भन्ने रहेको छ। हेन्ली पासपोर्ट सूचकाङ्क 2025मा नेपालको स्थान, 2024मा नेपालको स्थान 103 रहेको थियो। 2025को सोधेको छ हामीलाई। 2025मा नेपाल 101औं स्थानमा रहेको छ। थप जानकारी हेरौँ। सन् 2024मा भने नेपाल 103औं स्थानमा रहेको थियो र 2025मा भने 101औं स्थानमा दुई स्थान सुधार गर्दै 101औं स्थानमा रहेको छ। नेपालले 39 देशमा भिजारहित जान सक्ने अवस्था रहेको छ। पहिलो स्थानमा भने सिङ्गापुर रहेको छ, जसले 195 देश भिसारहित जान सकिनेछ। त्यसै गरी अन्तिम स्थानमा भने 109औं स्थानमा अफगानिस्तान रहेको छ, जसमा 26वटा देशमा भिजारहित जान सकिने अवस्था रहेको छ। सार्कमा भने मालदिप्स पहिलो स्थानमा रहेको छ। लागौँ अर्को प्रश्नतिर। अर्को प्रश्न रहेको छ, सन् 2025मा घुम्नै पर्ने स्थानको 9औं स्थानमा पर्ने नेपालको पर्यटकीय स्थान कुन हो भन्ने रहेको छ। यसमा अप्सन रहेको छ काठमाडौँ, चितवन, लुम्बिनी, नाम्चे बजार रहेको छ। यसको सही उत्तर हुन्छ साथीहरू लुम्बिनी। लुम्बिनी नेपालको 125औं के अरे 2025मा घुम्नै पर्ने स्थानको 9औं स्थानमा रहेको छ। विश्वको the New York टाइम्सद्वारा घोषित हुने 52 उत्कृष्ट सूचीमा लुम्बिनी यसपटक भने 9औं स्थानमा परेको हो। विश्वको घुम्नै पर्ने उत्कृष्ट स्थानमा भने जेन अस्टिन भन्ने स्थान जुन बेलायतमा पर्दछ यो रहेको छ। लुम्बिनी पनि घुम्नै पर्ने ठाउँको 9औं नम्बरमा परेको छ। अर्को प्रश्न रहेको छ, नेटोको सदस्य सङ्ख्या कति पुगेको छ भन्ने छ। नेटोको सदस्य सङ्ख्या हाल 32 पुगेको छ। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर ए 32। यसको थप जानकारी हेरौँ। 32औं राष्ट्र स्विडेन ले नेटोको सदस्यता लिएपछि नेटोमा 32वटा सदस्य राष्ट्र बनेका हुन्। 2024 मार्च 7मा नेटोको सदस्यता प्राप्त गरेको 31औं राष्ट्र फिनल्यान्ड भने 2023 अप्रिल 4मा फिनल्यान्डले 31औं सदस्यता राष्ट्रको रूपमा सदस्यता प्राप्त गरेको थियो। उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको स्थापना भने सन् 1949 अप्रिल 4मा भएको थियो। स्थापना कालमा भने नेटोमा जम्मा 12 सदस्य राष्ट्र रहेका थिए। अर्को प्रश्न रहेको छ, भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन कहिले भएको थियो? भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन कहिले भएको थियो? अप्सन एमा रहेको छ 2024 डिसेम्बर 10, दुईमा रहेको छ 2024 डिसेम्बर 26, अप्सन नम्बर सीमा रहेको छ 2024 डिसेम्बर 24, डीमा रहेको छ 2024 डिसेम्बर 29। यसको सही उत्तर हुन्छ साथीहरू 2024 डिसेम्बर 26। भारतका 13औं प्रधानमन्त्री बन्ने व्यक्ति हुन् भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंह। उहाँ सिख समुदायका भने पहिलो प्रधानमन्त्री हुन्। सन् 2004 देखि 2014 सम्म दुई कार्यकाल भारतका प्रधानमन्त्री बनेका थिए। उहाँको नयाँ दिल्लीमा 2024 डिसेम्बर 26मा उहाँको निधन भएको हो। यो पनि लोकसेवाको लागि एकदमै समसामयिक प्रश्न हो। यो पनि सोध्न सम्भावित प्रश्नको सूचीमा यसलाई पनि राख्न सकिन्छ। अर्को प्रश्न रहेको छ, काठमाडौँ महानगरपालिकाको पहिलो मेयर प्रेमलाल अर्थात् पीएल सिंहको निधन कहिले भएको थियो? काठमाडौँ महानगरपालिकाका पहिलो मेयर अर्थात् प्रथम मेयर पीएल सिंहको निधन कहिले भएको थियो? अप्सन रहेको छ एमा 2081 पुस 1, बीमा 2081 पुस 15, अप्सन नम्बर सीमा 2081 पुस 10, डीमा 2081 पुस 18। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर 1 2081 पुस 1। काठमाडौँ महानगरपालिकाका पहिलो मेयर पीएल सिंह अर्थात् प्रेमलाल सिंह हुन्। उहाँ प्रथम मेयरमा 2049 सालको निर्वाचनमा निर्वाचित भएका थिए। काठमाडौँलाई पीएल सिंहको पहलमा 2052 सालमा महानगर घोषणा गरिएको थियो। नेपालको पहिलो महानगरको रूपमा 2052 सालमा पीएल सिंहको सक्रियतामा अथवा पहलमा घोषणा भएको थियो। यो आजको अन्तिम प्रश्न रहेको थियो साथीहरू। अब तपाईहरुको लागि अन्तिम एउटा प्रश्न, तपाईले कमेन्ट गरेर यसको सही उत्तर दिन सक्नुहुनेछ। भ्रष्टाचार सूचकाङ्क 2024 मा नेपालको स्थान कति रहेको छ? भ्रष्टाचार सूचकाङ्क 2024 मा नेपालको स्थान कति रहेको छ? अप्सन नम्बर एमा रहेको छ 110औं स्थानमा, अप्सन नम्बर बीमा छ 108औं स्थानमा, अप्सन नम्बर सीमा छ 146औं स्थानमा र अप्सन नम्बर डीमा रहेको छ 101औं स्थानमा।
यी चारवटा अप्सन मध्ये सही उत्तर कमेन्ट गर्नुहोला यहाँहरूले। साथीहरू, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक, कमेन्ट तथा सेयर गरेर अन्य साथीहरू समक्ष पनि पुर्याइदिनु होला भन्दै आजको भिडियो यही अन्त्य गर्छु र हामी अर्को भिडियोमा पुनः भेट्नेछौँ। हस्, धन्यवाद।